नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। पूर्वपति उषा खड्कीको जाहेरीको आधारमा सञ्चारकर्मी जीपी तिमिल्सिना पक्राउ, अभद्र व्यवहार र कुटपिटको प्रयास गरेको आरोप। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले गल्ती स्वीकार गर्न सक्नुपर्ने सांसद महावीर पुनको जोड। एमाले महासचिव शङ्कर पोखरेलको सरकारलाई प्रश्न, वैदेशिक ऋणको हिजो विरोध, आज स्वीकार किन? सरकारले राजनीतिक नियुक्ति लिएका भारतसहित 6 देशका राजदूतलाई बोलायो फिर्ता। मन्त्रीहरूको वरीयता हेरफेर, पाँचौं नम्बरमा झरे गृहमन्त्री सुधन गुरुङ। कैलालीको धनगढी स्थित फाप्ला क्रिकेट मैदान निर्माणमा सरकारले सहयोग गर्ने शिक्षा मन्त्री सस्मित पोखरेलको प्रतिबद्धता। सरकारले गर्यो पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रीमण कुमार गौतम र सदस्य ललिता कुमारी महर्जन एवं ध्रुव आचार्यको राजीनामा सरकारले गर्यो स्वीकृत। राष्ट्रिय सभा उपाध्यक्षमा निर्वाचित लीला कुमारी भण्डारीले लिइन् पद तथा गोपनीयताको शपथ। 5 वर्षभित्र हरेक क्षेत्रमा सुधार हुने शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। वर्क फ्रम होम गर्न सरकारको आह्वान। परराष्ट्र मन्त्री शिशिर खनाल र स्विजरल्यान्डकी राजदूत डाक्टर डेनियल मेउलीबीच शिष्टाचार भेट। भवन निर्माण आयोजना धनकुटाका 3 कर्मचारी 85,000 घुससहित पक्राउ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्त। विद्युत प्राधिकरणको सप्तरी वितरण केन्द्रका प्रमुख महेन्द्र कुमार दास 1,40,000 घुससहित पक्राउ। दाङ जिल्लामा चितुवाको आक्रमणबाट 2 जना घाइते। सरकारी विज्ञापन निजी मिडियालाई नदिने सरकारको निर्णय विरुद्ध सर्वोच्चको कारण देखाउ आदेश जारी। सुनसरीमा एसी दिइरहेका एक नक्कली परीक्षार्थी पक्राउ। सुनसरीमा एसी दिएर फर्किएका विद्यार्थी सवार 2 मोटरसाइकल ठोकिँदा आग लागि 3 जनाको जलेर मृत्यु, 3 जना गम्भीर घाइते। इरानका नागरिकलाई रेल यात्रा नगर्न इजरायलको चेतावनी। त्रिभुवन विमानस्थलमा राखियो एईडी उपकरण, हृदयघात हुँदा तुरुन्तै प्रयोग गर्न सकिने। आज राति एउटा महत्त्वपूर्ण सभ्यता मर्ने भन्दै इरानलाई ट्रम्पको चेतावनी। काभ्रेको रोसी पुगे गृहमन्त्री सुधन गुरुङ, अवैध क्रसर तत्काल बन्द गर्न निर्देशन।